संसदमा विधेयकहरू लामो समयसम्म अड्किएर अलपत्र परेपछि चालु हिउँदे अधिवेशनमा धेरैभन्दा धेरै विधेयक पारित गर्ने प्रतिबद्धता शीर्ष नेतृत्वले अधिवेशन सुरु भएकै दिन गरेका थिए। तर न त प्रतिबद्धता बमोजिम सरकारले विधेयक सदनमा पुर्याउन सकेको छ, न त प्रतिपक्षी दलहरूले नै विधेयक ल्याउन दबाव दिन सकेका छन्। यसको ठिक विपरीत अहिले सत्तापक्ष र प्रतिपक्ष दुवै दलको ध्यान सरकारले ल्याएको अध्यादेशमा छ। संसद अधिवेशन सुरु हुनुभन्दा ठिक एक साता अगाडि सरकारले अध्यादेश ल्याएपछि त्यसको पक्ष र विपक्षमा बहस तातियो र सदनको समय त्यसैमा खेर गयो। माघ 18 गते सुरु भएको संसद अधिवेशनको एक महिनाभन्दा लामो समय अध्यादेश विवादले खाइदियो, जसका कारण धेरैभन्दा धेरै विधेयक पास गर्ने भन्दै शीर्ष नेतृत्वले प्रतिबद्धता जनाएको विधेयक अधिवेशनको समय घर्किरह्यो र यही कारण हिउँदे अधिवेशनले पर्याप्त कानुन बनाउन नसक्ने देखिएको छ। अधिवेशन सुरु भएको 1.5 महिना हुन लाग्दा जम्मा 4वटा विधेयक मात्र संसदबाट पारित भएका छन्। अहिले संसदमा अध्यादेश प्रतिस्थापन सहित 15वटा विधेयक दर्ता छन्, जुन छलफलपछि समितिमा जाने प्रक्रियामा छन्। समितिमा भइरहेको छलफलको सुस्त गतिका कारण पनि विधेयकहरू यही अधिवेशनबाट पारित हुने सम्भावना न्यून देखिन्छ। समितिमा विचाराधीन विधेयक छिटो टुङ्ग्याउन र कानुन निर्माण प्रक्रिया छिटो गर्न भन्दै सरकारले कार्यदल नै गठन गरेको थियो, तर त्यो कार्यदल पनि प्रभावकारी भूमिका निर्वाह गर्न सकेको छैन। कार्यदलले केही विधेयक तत्काल अघि बढाउन समितिमा पुगेर छलफल गरे पनि राजनीतिक स्वार्थका कारण होल्ड भएका छन्।
समितिको बैठकमा मान्य सदस्यहरूको नियमित उपस्थिति हुने, हाउस नहुने बित्तिकै जिल्ला निर्वाचन क्षेत्र वा पार्टीले दिएको जिम्मेवारीमा दौडिहाल्ने प्रवृत्तिलाई त्यो चाहिँ जे हाम्रो संस्कृति छ, परम्परा जस्तो भनेको छ, त्यसलाई पनि अन्त्य गरेर हामीले पार्टीको लिडरसिपलाई पनि भनेका छौँ। मुख्य काम सांसदको चाहिँ संसदीय मामिला हो, कानुन निर्माण हो, उहाँहरूलाई त्यहीँ जोडेर उहाँहरूको योग्यताको चाहिँ कामको क्षमताको मूल्याङ्कन गर्नुपर्छ पनि भनेका छौँ। त्यस हिसाबले जान्छौँ। र
अब यो विधेयक अधिवेशनलाई जति सक्दो हामीले पनि प्रयास गर्ने हो, प्रयत्न गर्ने हो। अब त्यसमा पनि समितिमा अङ्ग पुग्नु पर्यो, समितिको प्रक्रिया पुग्नु पर्यो, पुर्याउने काम गर्दै गर्नु भएको छ। अब त्यसरी ढिला सुस्ती गर्नु हुँदैन भन्ने नै कुरा हो। काम अगाडि बढिरहेको छ।
संविधान जारी भएदेखिकै अत्यावश्यक विधेयक लगायतका अन्य धेरै महत्त्वपूर्ण विधेयकहरू संसदीय समितिमा अड्किएर बसेका छन्। तर संसदको रोस्टमबाट विधेयक अधिवेशनमा धेरैभन्दा धेरै विधेयक पास गर्ने भाषण गरेका नेताहरूलाई ती विधेयकहरूमाथिको गाँठो फुकाउने फुर्सद नै छैन। संसदीय समितिहरूमा अहिले 12वटा विधेयक छन्। सबैभन्दा धेरै अख्तियार, निर्माणमुखी सामग्री व्यवस्थापन र नियमन, सङ्घीय निजामती सेवा र नेपाल प्रहरी विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा छन्। त्यस्तै अर्थ समितिमा भन्सार, बैंक तथा वित्तीय र धितोपत्र सम्बन्धी विधेयक छन्। विद्यालय शिक्षा र शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक शिक्षा समितिमा छन्। विद्युत विधेयक र जलस्रोत विधेयक पूर्वाधार समितिमा छन्। त्यसैगरी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक कानुन समितिमा छ। यी विधेयक कहिले संसदमा आइपुग्छन् भन्ने यकिन छैन। अध्यादेशको विरोधमै धेरै समय खर्चिएका प्रतिपक्षी दलहरू पनि विधेयक अघि बढ्न नसक्नुको दोष सत्तापक्षलाई देखाएर पन्छिँदै आएका छन्।
ठुला दलहरूले चाहिँ अलि सांसदहरूलाई समितिको बैठकमा चाहिँ एटलिस्ट सङ्ख्या पुगाउने हिसाबले तपाईहरुले प्रतिनिधित्व गर्ने हिसाबले पठाउनुहोस् भनेर पटक पटक कार्यव्यवस्थामा पनि राखेको, अनौपचारिक रूपमा भेट्दाखेरि पनि यो विषयहरू राखिराखेको हो। यसमा त मलाई जहाँसम्म लाग्छ ठुला दलहरूको सांसदहरू अलि बढी गम्भीर भएर समितिमा आइदियो भने विधेयकहरूमा पनि राम्रोसँग काम गर्न पाइन्छ होला।
सरकारले संसदको चालु अधिवेशनबाटै विद्यालय शिक्षा, निजामती र प्रहरी सम्बन्धी विधेयक पारित गर्ने बताएको थियो। तर यी विधेयकमाथि छलफल गर्न न त समिति बैठक नै नियमित बस्ने गरेका छन्, न सांसदहरू नै गम्भीर छन्। संसद अधिवेशन सुरु हुने बेलामा अध्यादेश ल्याउनु र सम्पूर्ण संसद र सांसदले विधेयकभन्दा यही अध्यादेशलाई प्राथमिकता दिएर पक्ष विपक्षमा लाग्दा संसदको समय भने त्यत्तिकै खेर गइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।